ल, वर्ल्ड कप सक्यो। अब वर्ल्ड कपको लागि फेरि हाम्रो नेपाल खेल्दैछ। यो क्वालिफायरको लागि हो कि के हो, त्यति मलाई चाहिँ आइडिया छैन। अब क्रिकेटतिर जानुपर्छ साथीभाइहरू। अनि म चाहिँ गेमहरू साह्रै मनपर्छ। अहिले चाहिँ एकजना आउट भइसक्नु भएको छ। हाम्रो सधैँ सधैँ सदाबहार, छिटो नै आउट हुनु सक्ने प्लेयर हुनुहुन्छ हाम्रो भुर्तेल दाई। तर उहाँ बेला बेला राम्रो पनि खेल्नुहुन्छ, हुन त गेम हो। अहिले हुनुहुन्छ ईशान पाण्डे हाम्रो डक्टर साहब, अनि आसिफ शेख दाजु, चिया लभर दाजु। किन अड्क्या हो अटोमा राख्दा नि? छ्या। ल है त, म इन्जोय गर्दैछु। आज म यस्तो अनुहार देखाइरहेको छु किन भन्दाखेरि भिडियो नि के हालौँ हालौँ हुन्छ होइन, त्यही भएर मैले के के हो के के अनेक थरी हाल्दैछु। अनेक थरी भन्दा भने होइन, पिम्पल सिम्पल सिम्पल कान्छीको पिम्पल आउने बानी मन परेन, मन परेन, मन परेन, मलाई फिटिक्कै मन परेन है त। अनि त्यही हो, म चाहिँ सधैँ एउटै कुरा के देखाउनु भन्ने पनि हुन्छ। अब हजुरहरूलाई थाहै छ, जसलाई पनि झ्याउ लाग्छ एउटै, मलाई पनि झ्याउ लाग्छ। अनि अब झन् नयाँ नयाँ मान्छेको त झन् यसै इन्ट्रेस्टिङ कुरा त देखाउँदैन, अनि त्यो नट इन्ट्रेस्टहरूलाई त के देखाउला होइन युट्युबले। अनि त्यही भएर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट गइरहेछ। दुःख नमाने के अरे, एकछिन भए नि टाइम दिएर हेरिदिनु होला। Please like, share, subscribe, comment गरिदिनु होला। कसले बनाएको रे?
मेरो बुढीले बनाएको।
मिठो?
So delicious.
हातमा लिएर खानु न।
मजा आइगयो।
भर्खर गेम पनि हारिसक्नु भएको छ 8 विकेटले हाम्रो नेपालको दाजुहरूले। मैले टिभी अन गर्ने हेर्नै बिर्सेछु क्या, अनि ठ्याक्कै पछि याद आयो, ओ भएर म त भिडियो गर्न बिर्सेको कि टिभी हेर्न। Bye guys. म चाहिँ 1 मिनट होस् या 2 मिनट होस्, अब च्यालेन्ज लिइसकेपछि 100 डेजको हाल्छु नै म 100 दिनसम्म। सपोर्ट गरिदिनु होला।